हैनको हो हरिलठ्ठक, हरिलठ्ठक, हरिलठ्ठक। दिनभरि लत्थी बोकेर गाउँ डुल्ने, कामको बेला भने सुटेर बस्ने, भोलि गर्छु भन्दै वर्षौ बित्ने, अरूले कमाएको देखि ईर्ष्या गर्ने, चिया पसलमा देश चलाउने, मोबाइल समातेर ज्ञान फैलाउने, टिकटकमा हिरो खेतमा जेरो, बोलाइमा ठुलो काम हिरो होइन, ए साथी हो होइन हेर एकचोटि, हाँसोभित्र लुकेको छ आफ्नै गल्ती, मन मिले गाउँ पनि बदलिन्छ, सँगै हिँडे बाटो खुलिदिन्छ। हैनको हो हरिलठ्ठक।
Hello, welcome to my मेरो संसार। आज म तपाईँहरूलाई हाम्रो गाउँमा के को वर्ल्ड कपको के के चलपल छ भनेर देखाउन गइरहेको छु। यो मेरो जर्सी हेरेर तपाईँ थाहा पाउनै सक्नुहुन्छ म अर्जेन्टिनाको फ्यान हो भनेर। ल, यो त भिडियो बनाउँदै रहेछ। ल गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो सबैभन्दा नक्कली केटी चाहिँ यही हो। अहिले पनि टिकटक बनाएरै बसिरहेकी छ।
ह्या, नक्कली चाहिँ नभन है।
धेरै नरिसा न चनु, तर म त साथी हो नि। बरु भन्न, यो चाहिँ वर्ल्ड कपमा कसलाई सपोर्ट गर्छेस्?
म त नेवार हो, नेवारलाई नै सपोर्ट गर्छु।
लु भन त, नेमार कुन देशको हो?
कहाँको हुनु, त्यही काठमाडौँकै त हो नि।
हेर यसको बिजोग, हेर्नुहोस् गाइस, यसको नाम चनु चाहिँ होइन, ननु चाहिँ राख्नुपर्ने रहेछ।
टोलेटो टोलेटो, आज म कहाँ खोज्छु र?
गाइस, के गर्न आँट्यो यसले? ए, मलाई मार्यो।
मर्सुटी फेरि आइज न।
ल गाइस, अब दुई तिन कुचो पनि खाइहाल्यो। अब मैले दुई तिन कुचो खाएको त खेर नजाओस्। अब आज म सब्सक्राइब गर्नु होला। अब म एउटा मिठो फल खाएर यो भ्लग इन गर्न चाहन्छु।
टोलेटो टोलेटो पोख्न, यिनीहरूले त मेरो सबले दिमाग खाइसके। ए हरे हरे, उठ्न भनेको, कति सुत्छस् कति? कलेजको पहिलो दिन कलेज जान्छस् कि त्यही ओछ्यान ततारै बस्छस् हँ? उठ्न भनेको असती।
उठे त चने, भात पस्किन, म झरे त।
दुनियाँको नोकर हो म, आफै पस्किने आफै खाने। झर असती।
दिनस् भने म पनि नखाइ जान्छु।
खानुपर्छ दोस्त, बना बना।
बनाउँदैछु त यार दोस्त, बिचमा गिद्दी चाहिँ नगर्नु न।
अनि दोस्त, त्यो केटीले आज हामीलाई मन पराउँछ होला है?
ए मुला दोस्त, म जस्तो काले पनि मन पराउँछ त्यसले।
ओइ केटा, तिमीहरू के गर्दैछस् हँ यहाँ? तिमीहरूको फोटो मैले यहाँ खिचिरहेको छु, हेड सरलाई लगेर देखाइदिन्छु।
नभनिदेऊ न यार, हेड सरले त हाम्रो हेडसट हान्नुहुन्छ त। यो खानु पनि एउटा कारण छ क्या हाम्रो।
होइन, यस्तो घाँस खाने कारण चाहिँ के हुन्छ केटा हो तिमीहरूको?
यहाँ आइज न, यो खानुको पनि एउटा कारण छ कि।
के कारण?
हाम्रो कलेजमा चाहिँ एउटा चुवाँ केटी आइरहेछ कि, त्यसलाई चाहिँ नसालु आँखा भएको केटा मनपर्छ अरे कि, त्यही भएर हामी नसालु आँखा बनाउनको लागि यो खाइरहेको कि। तँ पनि खान्छस्?
ए हो र, नसालु आँखा मनपर्ने केटी? म पनि खान्छु नि त, मलाई पनि नसालु आँखा बनाउनु मन छ। म त लट्ठै भइसकेँ यार केटा हो, त्यो केटीको तारिफ गर न।
तारिफको के कुरा छ केटा हो, अकबरी सुन हो अकबरी, आँखाको ज्योति लैजाने जस्तै चम्किली, फिगरको त के कुरा गर्छस्, कोका कोलाको बोतल जस्तो। केटा हो आइ है।
ओहो, हेर न, पहिलो दिन अरे आएकै दिन 5 मिनट ढिलो, यस्तो तरिकाले हुन्छ त?
अन कस्तो चाहिँ हुन्छ त? उफ, यहाँ पनि म बल्ल बल्ल आइपुगेँ, बाटो देखाएको छैनस् तैँले?
भर्खर भर्खर झरे कि बाटो त अप्ठ्यारो हुने भइगयो नि त।
अन्त के भएको हँ? काका काकीको घर यही हुँदा हुँदै तँलाई खुब होस्टेल बस्नुपर्ने होइन त?
यस्तो कुरा नि त, अब काकाहरूको पनि उमेर भइसक्यो, अब यस्तो बुढेसकालमा पनि के दुःख दिनु भनेर हो क्या खास चाहिँ। नरिसा न, अब ठिकै छ, भनौँ भनि नि हालिस्। मैले नि काका काकीलाई त नभेटेको धेरै पो भइसक्यो त। त आज क्लास सकेर आइज न, अनि जानुपर्छ नि।
त्यसो भए म अहिले क्लास गएँ, म तँलाई यहीँ आएर भेट्छु है।
ए उइ सुन त, तँलाई के साह्रो गाह्रो समस्या पऱ्यो भने नि सिधै उहाँ हेड सरलाई गएर भन है, मेरो राम्रो चिनजान छ।
ए।
ओइ, तँ केटीसँग किन बोलेको? को हो त्यो केटी, चिन्छस्?
किन चिन्नु भयो र? किन चाहियो तिमीहरूलाई?
केटाको पारा त किन सैतानी, के चाहियो तिमीहरूलाई?
ए तँलाई पारा ठिक लागेन हाम्रो? हेत्तेरी अरू नै भनेर कुटेको दाजु रहेछ।
छोड तँलाई। दाइ दाइ दाइ,
ओइ केटा, म यो कलेजमा हुन्जेल तिमीहरूको दादागिरी चल्दैन, बुझिस् नि? भाग यहाँबाट। सीमा, दाइलाई धेरै चोट लागे जस्तो छ, जाम नि हस्पिटल लिएर जाम।
उठ्नु दाइ।
सुमन भाइ, ए सुमन भाइ, सधैँको लागि सुत्ছি क्या हो बाबु? अनि सुन, आजको यस घटनामा म संलग्न छु भन्ने सीमा र सीमाको परिवारलाई थाहा भयो भने तेरो यो आँखा छ नि, भोलिबाट उज्यालो देख्न पाउने छैनस्।
भन्दिनँ दाजु।
Good boy.
बुढी छोडिदेऊ न, चुचु आयो के?
तिमी लठकलाई भूकम्प आए पनि छोड्दिन। एक छोड्दिन, दुई छोड्दिन, तिन छोड्दिन,
चुचु आयो के बुढी, छोडिदेऊ न।
छोड्दै छोड्दिन, त्यही सुसु गर।
कति तातो।
आची यो गोदी छाडाले यही मुतेर मरो, तिमीलाई पखाल्नु अझ 10 दिनसम्म यही बाँधिन भने।
हेत्तेरी भोलि अफिस जानु छ, लुगा धोएको छैन, भएको एउटा कट्टु पनि फोहोर भइसक्यो। बुढी छोडिदेऊ न, लुगा धुन्छु।
उहाँ मेरो भोलि आमा समूहको मिटिङ छ, ऋण ल्याएको 6 महिना भइसक्यो, अहिलेसम्म तिरेको छैन। जबसम्म तिमीले त्यो ऋण तिर्ने पैसा दिँदैनौ नि तबसम्म यही बाँधेर राख्छु तिमीलाई।
कम्मरमा हात लाएर नबस न, खोला न। को मान्छे आयो? बुढी छोडिदेऊ न प्लिज, बिजोती हुन्छ, छोडिदेऊ न।
तिमीलाई छोड्छु,
ल गाइज, मैले एउटा दह्रो कन्टेन्ट भेटेँ, आज म तपाईँहरूलाई त्यही देखाउन गइरहेको छु। ल मेरो प्यारा प्यारा संसारहरू, पहिले पहिलेको जमानामा बुढाले बुढीलाई बाध्थे, तर अचेलभरि त बुढीले बुढालाई बाँधिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। हन भाउजू, त्यस्तो के गरेर दाइलाई बाँध्नु भएको?
हेर्नु परेन, यसले मेरो मासु खाइसकिसक्यो।
हन दाइ, त्यस्तो के गर्नुभयो तपाईँले मासु खाने काम चाहिँ?
त्यो पनि यता नदेखा न, म त सरकारी कर्मचारी जस्तो मान्छे, भोलि समाजले देख्दा के भन्छ, नदेखा न।
हन भाउजू, यो त सरासर गलत भयो नि त। हेर्नुहोस् है गाइज, नेपालमा चाहिँ यसरी छोरा मान्छेलाई शोषण गर्छन्।
त नकचारी मेरो घर भाँड्न,
हान बुढी हान, हान बुढी हान।
ल ल गाइज, आज त मलाई मार्ने भए।
अर्काको घर भाँड्न आउँदिरहेछ है। आइज त अबदेखि।
ए बुढी, उहाँ छोरी आयो हेर्न, खोल्दैन। छोरीले देख्यो भने के भन्छ?
छोरीले जेसुकै भनोस्, तिमीलाई आज म यहाँ छोड्नेवाला छैन।
आत्तेरी बुढी, म तँलाई बेलुकासम्म जसरी पनि तँलाई ऋण तिर्ने पैसा जुटाइदिन्छु के, छोड्दैन। छोरीको अगाडि त कमसेकम संस्कारी बन्न हौ।
त्यही त हो घर, अब आइपुग्न लाग्यौँ, दुई पाइला त हो, बिस्तारै हिँड्नु।
पक्का जुटाउँछौ नि?
आइसके जुटाइदिन्छु।
ल पक्का हो भनेदेखि तिमीलाई मैले एकचोटिलाई छोडिदिन्छु, आइन्दादेखि यसो गर्यौ भने तिमीलाई मैले जानेको छु।
ओहो सीमा, काकीले त काकालाई कति माया गर्नुहुँदो रहेछ है।
हो नि, धेरै माया गर्नुहुन्छ।
20 वर्ष भइसक्यो बिहे गरेको, अझै मालिस गर्न जान्दिनँ।
तिम्रो सेवा गर्दा गर्दा उमेर बितिसक्यो, तिम्रै सेवा गरेर।
के भयो के भयो सुमन?
लौ नानी मारी गएछन् नि, के भयो?
यता आइज यता हेर,
सीमा, सुमनलाई यस्तो के भयो?
हेर्नु न आमा, कलेजमा केटाहरूले नराम्ररी कुटेछन्। धन्न हरि थियो र।
को को हुन् कुट्ने?
यहाँ मान्छे नै खत्तम छन् के। हेर नानी, त पनि भर्खर सहरबाट आएकी छेस्, हरिबाबुको सङ्गत चाहिँ नछोड है।
त्यो आमा जे पनि भन्छे, तर त यसको सङ्गत नगर, अरू सबैको सङ्गत गर। यसले दसैँमा खसीको मासु भनेर कुकुरको मासु बेच्छ, कमको छ यो डाका।
होइन बुवा, हरि त्यस्तो छैन।
आज दाइलाई हरिले नै बचाएको।
कसले कसलाई बचाएको थियो भन्ने कुरा त यहाँ सुमनेले बोलिहाल्छ नि। ए सुमने, के के भएको थियो भन त?
के के भएको थियो? केटाको पारा त किन सहित नि, के चाहियो तिमीहरूलाई?
ए तँलाई पारा ठिक लागेन हाम्रो?
यसमा त।
अनि सुन, आजको यस घटनामा म संलग्न छु भन्ने सीमा र सीमाको परिवारलाई थाहा भयो भने तेरो यो आँखा छ नि, भोलिबाट उज्यालो देख्न पाउने छैनस्।
भन्दिनँ दाजु।